अब तपाईँको विद्यालय पछिल्लो समय क्रिकेटका विभिन्न प्रतियोगितामा सहभागिता पनि जनाइरहेको छ होइन? ओभरअल्ली विद्यालयमा क्रिकेटको माहौल कस्तो छ?
अब हामीले क्रिकेटको विकासमा नेपाल मात्र होइन कि विश्वमै क्रिकेटको अलिकति चलिराखेको हुनाले नयाँ ट्रेन्ड पनि भएको कारणले हाम्रो विद्यालयले चाहिँ ग्रास रुटबाटै उत्पादन गर्नुपर्छ भन्ने सोच लिएर हामीले स्कुलभित्र पनि क्रिकेटको राम्रो व्यवस्था गरेका छौँ। 7वटा पिच छन् हाम्रा, 5वटा के अरे सिमेन्टेड पिच छन् र 2वटा हामीसँग नेटसहितको त्यो माटोको पिचहरू छ।
छ हजुर।
र त्यसको साथसाथै हामीले चाहे तल्लो लेभलको होस्, मिडिल लेभल होस् अथवा माथिल्लो लेभलको, यो क्षेत्रमा जति पनि ठाउँमा क्रिकेटका आयोजनाहरू हुन्छन् त्यसमा हामीले आफ्नो बच्चालाई भाग लिने गरेका छौँ। हाम्रो सोच चाहिँ के छ कि बच्चाहरूले किताबमा लेखेको पढेर मात्र होइन कि समाज सुहाउँदो हुनलाई र विश्वमा आफूलाई परिचित हुनलाई खेलले पनि धेरै महत्त्व भूमिका खेल्छ। त्यसैले हामीले त्यसमध्येमा क्रिकेट पनि अझ परिष्कृत भएको हुनाले हामीले खेल मतलब क्रिकेटका लागि चाहिँ विद्यालय स्तरबाट राम्रो काम गरे जस्तो लाग्छ।
अब यो पछिल्लो समय यहाँले भने जस्तो विश्वमै क्रिकेटको माहौल र अझ हाम्रो पनि नेपाल प्रिमियर लिग लगायत हामी अर्को पटक तेस्रो पटक विश्वकप पनि खेल्दैछौँ। तर ओभरअल्ली हेर्ने हो भने हाम्रो 12-13वटा खेलाडीहरू 15वटा खेलाडीकै बिचमा नेपालको टिम 5-7 वर्षदेखि चलिरहेको छ होइन? राम्रो खेलाडी सेलेक्ट हुनको लागि अथवा राम्रो टिम प्रतिस्पर्धी टिम बनाउनुको लागि विद्यालय स्तरका प्रतियोगिता हुन कतिको जरुरी छ?
एकदमै जरुरी छ। अब जहिले पनि हामीले एनपिएलले एक लेभलको एक्सपोजर त दिन्छ, तर तलतिरबाट चाहिँ बच्चाहरू राम्रोसँग खारिएर आएको छैनन्, उनले मौका पाएको छैनन्। भोलि 2-3 क्लासमा पढ्ने बच्चालाई नै म त क्रिकेटतिरै जान्छु भन्ने किसिमको माहौल यहाँ भएको छैन। अब पोहोर सालदेखि त्यो ड्रिमर्स कप भन्ने 6 क्लाससम्मको आयोजना गर्नुहुन्छ, त्यसले पनि साना बच्चालाई धेरै राम्रो मुभमेन्ट दिएको छ र अन्य आयोजनाहरू भएको देखिँदैन। तर पनि यो वर्ष चाहिँ अलिकति राम्रो भयो र प्याप्सनले पनि यो ट्राई गरेको हुनाले म त भन्छु अब बिस्तारै हाम्रो हुनुपर्छ र भइरहेछ जस्तो लाग्छ अहिले चाहिँ।
यो यताको ग्रास रुट प्रतियोगिता हेर्दै गर्दाखेरि यहाँको विद्यालय लिटिल फ्लावर प्रिमियर लिगको पनि च्याम्पियन पनि भयो एकपटक होइन, धेरै पटक रनरअप पनि भएको छ। ओभरअल्ली टुर्नामेन्टका हिसाबले भन्ने हो भने पछिल्लो समय केही यहाँले भने जस्तो धनगढीमा अथवा सुदूरपश्चिममा ग्रास रुट लेभलका प्रतियोगिताहरू अलिक कम भएका छन्। त्यसका लागि को जिम्मेवार बढी? अब निजी यहाँहरू सञ्चालकले पनि त्यो खालको माहौल सिर्जना गर्ने हो कि क्यान अथवा चाहिँ सरकारी निकायबाट त्यो खालको पहल हुनुपर्ने हो कि, तपाईँको के छ यसमा राय?
सर्वप्रथम त निजी विद्यालयको सोच बदल्नु छ हामीले, निजी विद्यालयहरूले सोच बदल्नु छ। किनभनेपछि विद्यार्थीलाई पढाउनु र रिजल्ट दिनु मात्र हामीले सोचेका छौँ। कति साथीभाइले हामीले आयोजना गर्ने बेलामा जाउँ भन्दाखेरि कुरा पैसाको कुरा ल्याएर बिचमा अलिकति जोड्नुहुन्छ, पढाइको लिएर जोड्नुहुन्छ। सकभर चाहिँ म सम्पूर्ण साथीहरूलाई बेला बेलामा भन्ने पनि गर्छु कि क्रिकेट अथवा खेलकुदको माहौल बच्चाका स्वास्थ्यका लागि, देशका लागि र मानव जातिका लागि पनि यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ बढीभन्दा बढी खेलमा आबद्ध गराउन सक्यौँ भनेपछि राम्रो हुन्छ भनेर हामीले सरहरूलाई पनि धेरैचोटि अनुरोध गर्छौँ। त्यसैले पहिलो हाम्रो जिम्मेवारी हाम्रो नै हो। अनि त्यस पछाडि जसै वडा तहदेखि लिएर केन्द्रसम्मको र अनि त्यसपछि क्यानका पनि विभिन्न उनीहरू छन्, उहाँहरूको जिम्मेवारी त्यो पनि हो। बेला बेला आयोजना गर्ने, बरु कुनै विद्यालयलाई रिक्वेस्ट गरेर कहिले यो विद्यालयलाई कहिले अर्को विद्यालयलाई स्पोन्सरका लागि अनुरोध गरेपछि हामी त्यसमा तयार पनि थियौँ। त्यसैले अब जो रिस्पोन्सिबल बडी छ उहाँहरूले गरिदिएपछि धेरै राम्रो हो। तर तल पहिलो स्टेप चाहिँ हाम्रै हो जिम्मेवारी र अहिले विद्यालयहरूमा धेरै जागरण आइरहेछ पनि जस्तो लाग्छ मलाई।
स्थानीय सरकारका हिसाबले भन्ने हो भने जस्तो गोदावरीमा यहाँको चाहिँ one of the best school र धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयमा पर्छ होइन? स्थानीय सरकारसँग यहाँहरूको टाइअप अथवा त्यस्तो खालको केही सहकार्यको प्रयासहरू भएको छ कि छैन?
नै स्थानीय सरकारले हिजोआज सहयोग त थोरै बहुत गरिरहेको हुन्छन्, किनभने चाहिँ अहिले बोर्डिङ स्कुल भनेका पनि हाम्रै हुन् भन्ने सोच चाहिँ बिस्तारै पलाएको त छ। किनभने चाहिँ अहिले बेला बेलामा स्कुलका ट्रेनिङहरू चाहिँ सरकारी जस्तै हामीलाई पनि गराइराखेको जस्तो गराइराखेको छनलाई हामीलाई होइन। तर पनि जस्तै उहाँहरूले सबैतिरको विकासका लागि काम गर्नु सक्नुभएको छैन। खालि राष्ट्रपति रनिङ सिल्डको झारो टार्यो त्यतिमै सक्दियो।
हो, झारो टारे जस्तो।
फेरि आयोजना गर्ने बेलामा पनि एकदमै असिस्टमेटिक हुन्छ। त्यसमा चाहिँ हामी पनि दोषी छौँ, किन चाहिँ विद्यालयका हेड सरहरू अथवा के अरे सञ्चालकहरू पनि दोषी छौँ त्यसमा, त्यसलाई झारो टार्नमा।
तर मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार चाहिँ यदि हामीले भोलिको दिनमा एउटा मानव दिपेन्द्र सिंह ऐरी जस्तो खेलाडी हामीले अझ पनि उत्पादन गर्नु छ र त्यही मात्र नभइकन त्यसका अप्सनमा धेरै छन् भन्नु छ भने ग्रासरुटबाटै जानुपर्छ। त्यसमा वडा तहदेखि नै यसमा केही बजेट बनाएर सानातिना आयोजनाहरू प्रत्येक वर्ष आयोजना गरेपछि बच्चाले मौका पाउँछ, त्यतातिर ध्यान जान्छ र क्रिकेटको विकास आफै भइहाल्छ।
हस्, धन्यवाद छ।
Thank you sir.